घुर्की देखाउने यही हो विनयजङलाई।
पवित्रा 7 वर्षदेखि बसेको विनयसँग पूजाको भन्दा पनि पहिला पवित्राको बिहे होला जस्तो छ भन्नुहुन्छ होइन। तर आज सायद यो भिडियो हेरेर सबैजना छर्लङ्ग पनि हुनुभएको होला। त्यस्तो केही पनि होइन, उहाँ चाहिँ एउटा हाम्रो चेली पनि हो है। अब हामीले चेली पनि मान्छौँ उहाँलाई।
विनयजङसँग धेरै लामो समय पवित्राजी बसेको, पवित्राले पनि मन पराउँछ विनयलाई। ए हुनुपर्ने बिहे त वास्तविक यिनी दुईजनाको हो भन्ने किसिमको कुराहरू आइरहन्छ।
ल मन पराउनु गलत हो र होइन नि त, होइन?
हजुर
मन पराउनु, माया गर्नु भन्ने चिजलाई त्यो गलत तरिकाले हेरिदिनु भएन नि त।
हजुर, होइन दर्शकहरू के भन्नुहुन्छ?
हो त, म माया गर्छु विनयजङ बस्नेतलाई, मन पराउँछु।
अब पवित्राजी कसरी अगाडि बढ्नुहुन्छ? अब बिहे बारी गर्नु पर्ला, घर जम बनाउनु पर्ला, अनि टक्क व्यवस्थित बस्नु पर्ला, मान्छेको सपनाहरू त हुन्छ नि होइन?
है म विवाहलाई त्यति प्राथमिकता पनि दिन्न होइन। जिन्दगीको सबैभन्दा ठुलो सफलता विवाह पनि होइन, माया प्रेम पनि होइन। त्यो भनेको एउटा अलग कुरा हो क्या, चाहिन्छ त्यो होइन, तर सबै चिज त्यही हो भनेर हिँड्दिनँ म।
हजुर हजुर
त्यो कुरा पनि मलाई विनयजङ बस्नेतले सिकाएको हो है, हरेक कुरा क्या।
हजुर
अनि त्यही भएर विवाह त छँदैछ, अझै 2-3 वर्षपछि मात्र विवाह गर्छु।
हजुर, प्रेम चाहिँ कहीँ कतै जोडिएको छ अलिकति मनमुटु?
मैले अझै धेरै गर्नु छ, मैले अलिकति जोडा पुरा जोड्न बाँकी छ होइन।
आज खोल्नु पऱ्यो, खोल्नु पऱ्यो।
पुरा जोड्यो भने उहीसँग बिहे होला होइन, जोडेन भने नहोला।
जोडिने क्रममा छ, जोडिने क्रममा छ।
कहाँ 1-2 दिनमा जोडिन्छ त, जोडिसकेको छ। तर यस्तो हो, अब मेरो काममा सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ उहीसँग बिहे गर्छु।
ए हजुर
पवित्र कहाँ हो भन्ने भने विनय सर कहाँ हो भन्ने कि हाम्रो सम्बन्ध यस्तो हो कि श्रीमान श्रीमतीको भन्दा पनि माथिल्लो लेभलसम्मको सम्बन्ध छ क्या हाम्रो, कहिले पनि टुट्दैन।
हजुर हजुर,
उहाँको विवाह भएर मेरो विवाह भएर हामी अलग भयो अरे भने पनि हाम्रो सम्बन्ध, हामी बिचको आत्मीयता चाहिँ सधैँभरि रहिरहन्छ कि। विनयजङको बारेमा चाहिँ कसैले मेरो अगाडि हुन्छ नि नराम्रो शब्द भन्दा, विरोध गर्दाखेरि चाहिँ मेरो मन दुख्छ कि। त्यही भएर
के त्यो माया हो?
माया त माया हो, तर हाम्रो अलग प्रकारको माया हो।
हो यो माया हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय बेवारिसे व्यवस्थापन संस्थासँग निकै नजिकबाट जोडिनु भएको दुईजना व्यक्तिहरू, लेडिजहरू हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग केही समसामयिक विषय र पछिल्लो समयका केही घटनाक्रमहरूको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
पवित्राजी, कस्तो चलिरहेछ अहिले?
हजुर, एकदम राम्रो, रमाइलो, खुसीसँग चलिरहेछ।
काम गरिराख्नु भएको छ?
काम गरिरहेको छु। काम गर्दै जाँदाखेरि विभिन्न प्रकारका बाधा अडचनहरू आउँछ, त्यसलाई छिचोल्दै हिँडिरहेको छु।
हजुर, पहिलाभन्दा धेरै खुसी हुनुपर्ने कारण के छ?
खुसी त सधैँ हुन्छु। मनभित्र पीडा राखेर पनि बाहिर खुसी देखाउने हामी सबैको बानी हो, हाम्रो संस्थाभित्र भएका सबै व्यक्तिहरूको होइन।
हजुर
त्यही भएर खुसी त जिन्दगीको एउटा हुन्छ नि, सफलता पाउनको लागि चाहिने एउटा चिज हो क्या खुसी भन्ने चिज चाहिँ।
हजुर हजुर,
त्यही भएर खुसी चाहिँ सधैँ हुन्छु। दुःखी भए पनि आफ्नो दुःख पीडाहरूलाई एक ठाउँमा राखेर पनि खुसी हुने प्रयास चाहिँ हामी गरिरहन्छौँ।
पूजाजी, तपाईँको के छ खबर?
हजुर,
ठिक छ?
एकदम ठिक छ।
संस्था कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँहरूले?
अगाडि बढिरहेछ, कामहरू भइरहेछन्, सबैजना एकजुट भएर काम गरिरहेछौँ।
हजुर, लासहरू पोलिराख्नु भएको छ है?
हजुर,
लासहरू पोल्दै गर्दा उसरी अहिले हाँसी खुसी पनि हुनुहुन्छ।
एकदम एकदम खुसी छौँ।
यो खुसीको रहस्य के हो?
रहस्य भन्दा पनि
तपाईँ त आँखाबाट आँसु झार्न नचाहने मान्छे हो कि के हो?
रहस्य के भनेदेखि हामी सबैजना एउटा परिवार जस्तै एकै ठाउँ बसेर होइन, सबैजना सँगै आफ्नो खुसीहरू बाँड्छौँ होइन, सँगै काम गर्छौँ, त्यही हो रहस्य, सबैभन्दा ठुलो रहस्य।
हजुर, तपाईँ दुईजना बिच मनमुटाव त छैन नि?
छैन के गर्नु,
होइन, बाहिर बाहिर दर्शकहरूले कहिलेकाहीँ कमेन्टहरू देखिरहेको हुन्छन्, पवित्रा धेरै लामो समयसँग विनयजङ बस्नेतसँग जोडिएको मान्छे कहीँ त्यसको रिसले पूजा जलेको त छैन भन्ने किसिमको।
कहिले हुँदैन त्यस्तो है। यस्तो हुँदो रहेछ मान्छेको मन, मान्छे त्यो दिन प्रतिदिन त्यो हुन्छ परिवर्तन हुँदै सिक्दै जाने रहेछ क्या। यो खुसी हुनलाई, एउटा माहौल राम्रो हुनलाई चाहिँ हामी आफै चाहिँ चेन्ज हुनुपर्ने रहेछ क्या।
हजुर हजुर,
त्यो कुरा चाहिँ पछिल्लो समय सिकेको कुरा पनि हो होइन। हिजो त हामी दुईजना पनि मनमुटाव नभएन हुन्थ्यो।
होइन, हजुर, हुन्छ त।
कहिलेकाहीँ त्यो इगो पनि हुन्छ, कहिलेकाहीँ रिस पनि हुन्छ होइन।
अब जस्तै कि एउटा के हुन्छ भने धेरैले के हुन्छ भने आफ्नो आफ्नो मान्छे ठान्छन्।
नभएको
अब जस्तै कि तपाईँ त साथी हुनुहुन्छ नि त, धेरै लामो समयदेखि विनयजङ बस्नेतलाई नजिकबाट चिन्नु भएको छ, नजिक बस्नु भएको छ, काम गरिराख्नु भएको छ सँगसँगै, त्यसले गर्दा पनि कतै पूजाजीलाई असर त पारेको छैन भन्न खोजेको मैले।
पारेछ भनिदिनुहोस् आज।
होइन, केही असर पारेको छैन होइन।
हजुर
योभन्दा अगाडि चाहिँ कहीँ कतै लाग्थ्यो, तर जब चाहिँ पवित्रा दिदीले हाम्रो विनय सरलाई मेरो आमा समान, मेरो आमा भन्नुहुन्छ, अब बुवा खुवाउने आमा खुवाउने औँसीमा चाहिँ मान्नुहुन्छ, आमा समान भन्नुहुन्छ र बहिनी भनेर एक प्रकारले जुन प्रकारले विनय सरले पनि एउटा सम्मान दिनुभएको छ होइन, बहिनी भनेर खुट्टा ढोक्नुहुन्छ, उहाँले पनि खुट्टा ढोक्नुहुन्छ।
हजुर हजुर हजुर। ए त्यसको मतलब तपाईँले, हजुर, त्यसको मतलब पहिला चाहिँ मान्नुहुन्थ्यो अलिअलि
म त छर्लङ्गै छु अहिले चाहिँ, पहिला चाहिँ एकपटक
सुरु सुरुमा?
त्यो त स्वाभाविक कुरा हो,
सायद बोलचाल पनि बन्द भएको थियो है।
ए तपाईँले त्यसरी राम्रोसँग पवित्राजी त मनको सफा मान्छे, यो त यस्तो रहेनछ भनेर चिन्ने मौका कहिले पाउनुभयो?
स्वाभाविक कुरा हो। अहिले पनि उठ्छ नि प्रश्न त।
ठ्याक्कै भनिदिनुहोस् आज।
सत्य है।
चिन्ने मौका चाहिँ हामीले लकडाउनको बेला जब चाहिँ लकडाउन पछि जब उहाँहरूले चाहिँ घरमै खाना पकाएर बाटोमा खुवाइरहनु भएको थियो, त्यति बेला म नेपालगञ्जबाट यहाँ आएँ होइन, उहाँहरूसँग अलि टाइम पनि बसेँ, सँगै हामी काम पनि गऱ्यौँ होइन, त्यसपछि चाहिँ छर्लङ्ग भएको।
हजुर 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 हजुर। ए त्यसपछि छर्लङ्ग थाहा पाउनुभयो कि विनयजङलाई साथ सपोर्ट गर्ने त्यस्तो उस रहेनछ उहाँहरू बिचमा भन्ने। पवित्राजी ल आज खुलाइदिनुहोस्, तपाईँलाई बारम्बार आरोप लाग्छ विनयजङसँग धेरै लामो समय पवित्राजी बसेको, पवित्राले पनि मन पराउँछ विनयलाई, ए हुनुपर्ने बिहे त वास्तविक यिनी दुईजनाको हो भन्ने किसिमको कुराहरू आइरहन्छ।
ल मन पराउनु गलत हो र होइन नि त, होइन?
हजुर
मन पराउनु, माया गर्नु भन्ने चिजलाई त्यो गलत तरिकाले हेरिदिनु भएन नि त।
हजुर।
हो त, म माया गर्छु विनयजङ बस्नेतलाई, मन पराउँछु, किनकि म मेरो गुरु मान्छु नि त, मेरो अभिभावक हो नि त।
होइन दर्शकहरू के भन्नुहोस्? हजुर हो।
हिजोको दिनमा मलाई बाटो डोर्याउँदै, बाटो देखाउँदै, मलाई सही मार्गमा हिँडाउने मेरो गुरु हो विनयजङ बस्नेत, होइन? त्यही भएर पनि कहिलेकाहीँ एउटा गल्ती गर्यो होला रे, तर एउटा गल्तीले चाहिँ उसको हजार गुणहरू मैले बिर्सिनु भएन नि त।
पवित्राजी भन्ने गरिन्छ कि पहिलो हक चाहिँ पवित्राको नै लाग्छ भन्छन्, तर तपाईँ हक जमाउन चाहनुहुन्छ कि हुन्न त्यो?
हक त म हक उसले जमाउने हो नि, उहाँको श्रीमती त उहाँ हो नि विनयजङ।
होइन अब होइन, एउटा कुरा यदि उहाँले हक जमाउने भएको भए सायद उहाँले आफैले मलाई भन्नुभएको, पवित्रा नै पूजा तिमी चाहिँ विनय सरसँग बस, राम्रो गर। यदि उहाँले हक जमाउन चाहनुहुन्थ्यो भने सायद त्यो भन्नुहुन्थेन जस्तो लाग्छ है मलाई चाहिँ।
पवित्राजी आजसम्म विनयजङ बस्नेतसँग साथ गर्दै गर्दा राम्रा या नराम्रा के कस्ता बानी व्यवहार पाउनुभयो विनयजङ बस्नेतबाट? राम्रा भनिदिनुहोस् या नराम्रा पनि भनिदिनुहोस्, के के तपाईँले अहिलेसम्म चिन्ने मौका पायो?
राम्रो नराम्रो।
तपाईँले त राम्रोसँग चिन्ने मौका पाउनु भएको छ, धेरैले चिनेको छैन नि त विनयलाई।
विनयजङ बस्नेत चाहिँ कस्तो व्यक्ति हो भने संसारमा एउटा राम्रो असल र मन सफा खुल्ला दिल भएको व्यक्ति कोही हुन्छ भने त्यो विनयजङ बस्नेतै हो कि एकजना व्यक्ति।
हजुर हजुर
उहाँको राम्रो पक्ष नै त्यही हो कि मन यस्तो सफा हो कि होइन।
हजुर हजुर
कहिलेकाहीँ म आफूलाई लाग्छ कि तपाईँ किन गरिरहनु भयो यो कुराहरू, तपाईँ आफ्नो लागि खोइ गरेको हो, खोइ आफ्नो लागि खुसी भएको, सधैँ अरूको लागि खुसी हुने, तपाईँको जिन्दगी छैन, आफ्नो लागि खुसी कहिले पनि नहुने भनेर हरेक प्रकार म प्रश्न गर्थेँ कि उहाँलाई होइन।
हजुर हजुर हजुर।
अनि उहाँको
नराम्रो एउटा कुरा भन्दाखेरि भनिदिनुहोस् आज।
फेरि अब कस्तो
नै भन्नै पर्छ पवित्राजी, राम्रो पछाडि एउटा कुनै पनि राम्रो भयो भने एक दुईटा त नराम्रो बानी पनि भेटाउनु भयो होला।
अब हरेक मान्छेको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन।
झट्ट रिसाउने है।
मलाई नराम्रो लाग्ने चाहिँ कस्तो हो भने अब राम्रो चिजहरूलाई पनि कहिलेकाहीँ शङ्काको दृष्टिकोणले हेरिदिने होइन।
हजुर।
अनि
ए
अब त्यो पनि एउटा राम्रो पक्ष होला, एउटा अभिभावकले आफ्नो छोराछोरीलाई नबिग्रोस् भनेर गरेको चिज पनि, त्यसले त मलाई घचघचाउँछ नि त, ओहो यहाँनिर शङ्का गर्छ, मैले यहाँनिर गलत गर्नु हुँदैन है भनेर चाहिँ होइन।
हजुर हजुर
त्यसपछि सबै अनि नराम्रो एउटा कुरा चाहिँ के भने एकदम धेरै रिसाउने, गाली गर्ने होइन, अनि त्यही हो नराम्रो कुरा चाहिँ।
हजुर।
अरू सबै कुरा राम्रो छ।
अनि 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 हामीले एउटा अर्को कुरा पनि थाहा पाए अनुसार, यसो मिडियामा देखे अनुसार उहाँ चाहिँ सत्य कुरा पाँचपुच भनिदिइहाल्ने जे पर्नुपर्छ भन्ने कुरोको किसिमको पनि हुनुहुन्छ जस्तो लागिरहेको छ।
अघि न पनि
के छ तपाईँले के पाउनु भएको छ त्यस्तो?
हो, 100% हो। उहाँको घर वरिपरिका आफन्त इष्टमित्रहरूलाई सोध्नुभयो भने पनि विनयजङ बस्नेत कस्तो प्रकारको मान्छे हो भनेर सोध्नु सबै भन्नुहुन्छ कि उहाँ गाउँमा पनि एक्लै लड्ने व्यक्ति के सत्यको लागि।
हजुर
कोही मान्छे अन्यायमा पर्यो भने, कोही मान्छेलाई अपमान गरेको देख्यो भने, कोही व्यक्ति हेलामा परिरहेछ भने त्यो मान्छेलाई साथ दिने व्यक्ति हो क्या।
हजुर
हिजोको दिनमा हामीलाई पनि कसैले हुन्छ नि नराम्रो व्यवहार गरेको, हेपेको, सानो भनेर यताउति होइन, त्यो पनि उहाँलाई मन पर्दैन कि त्यस्तो कुराहरू। त्यस्तो मान्छे भयो भने जस्तोसुकै अवस्थामा पनि साथ दिने मान्छे क्या, एउटा खराब व्यक्तिलाई पनि असल बनाउने व्यक्ति हो क्या उहाँ चाहिँ।
हजुर हजुर हजुर
यहाँ दुनियाँमा मान्छे असल मान्छे मात्रै खोज्छन् कि दुनियाँले हुन्छ नि, ए नाम चलेको मान्छे, राम्रो मान्छे ल्याएर चाहिँ म त्योसँग हिँड्छु गर्छु भने। तर विनयजङ बस्नेत यस्तो प्रकारको मान्छे हो कि एउटा हुन्छ नि सडकको मान्छे क्या, एउटा सडकमा हिँडिरहेको मान्छे, यो भित्र खुबी छ, यसलाई चाहिँ मैले पछाडिबाट धकेल्नुपर्छ, यसलाई चाहिँ मैले मान्छे बनाउनुपर्छ।
हजुर
एउटा खराब व्यक्ति एउटा खराब बाटोमा लागिरहेछ भने यसलाई खराब बनाउने होइन नि त, त्यसलाई असल बनाउनुपर्छ, यसलाई सही मार्गमा हिँडाउनुपर्छ भनेर हिँडाउने व्यक्ति यो संसारको एकजना व्यक्ति मैले देखेको र भेटेको भनेको विनयजङ बस्नेतै हो क्या।
हजुर। पूजाजी, तपाईँले सहकार्य गर्दै जाँदाखेरि पछिल्लो समय कस्तो किसिमको फिडब्याक पाउनु भएको छ, कस्तो किसिमको प्रतिक्रिया?
प्रतिक्रिया त मलाई सबै राम्रै भएको होइन।
हिँड्दाखेरि यो त विनय जङले खुलासा गरेको मान्छे हो भन्दा नि भन्दैन, तपाईँहरूले बिहेको खुलासा गर्नुभएको थियो, हामी बिहे गर्छु भनेर। हो त विनयको मान्छेहरू भन्छ बाटोमा काहीँ।
छैन भन्नुहुन्छ, भन्न त होइन, भन्ने त के के भन्नुहुन्छ नि।
हजुर।
अब विनयसँगै विवाह गर्छु भनेर आइसकेपछि विनयको मान्छे भन्नु त स्वाभाविक कुरा हो नि होइन।
होइन, तपाईँलाई कस्तो फिल हुन्छ यसो गर्दाखेरि, त्यसो भन्दाखेरि दुःख लाग्छ, मन दुख्छ है?
होइन, दुःख लाग्दैन। किन दुख्नु होइन, कसैले चाहिँ राम्रो सोचेर राम्रो तरिकाले भन्नुहुन्छ, खुसी लाग्छ होइन।
हजुर।
कतिपयले चाहिँ अब नराम्रो तरिकाले भन्नुहुन्छ होइन, त्यो कुरामा चाहिँ दुःख लाग्छ।
हो, तपाईँले नराम्रो तरिका भनिहाल्नु, नराम्रो तरिकाले भनेका मान्छेहरूलाई कसरी टार्नुहुन्छ? त्यो दिमागमा त खेलिरहेको छ नि, जसै मान्छेको दिमागमा राम्रोभन्दा पनि बढी नराम्रो यसले किन भन्यो भनेर सोचमा पर्छ, तपाईँ कसरी कस्तो किसिमको ऊ हुन्छ?
होइन, नम्बर एक त विनय सरले हामीलाई सिकाएको कुरा चाहिँ कसैले कमेन्ट गर्छ, कसैले नराम्रो भन्छ भने त्यो कुरामा ध्यानै नदिनु भन्नुहुन्छ होइन।
हजुर
त्यो कुराले पनि हामीले के सिकिरहेको छौँ भनेदेखि कसैले नराम्रो भनिरहेको छ भने सायद हाम्रो सानो सानो जुन कमजोरीहरू छ त्यो सुधार्ने एउटा मौका पनि दिनुहुन्छ उहाँले होइन।
हजुर
त्यसैले त्यो मनमा खेलाएर हो त्यसले त्यो भनेला यो भनेला त्यस्तो राख्दैनौँ हामीले चाहिँ।
हजुर। त्यो प्रतिक्रियापछि तपाईँको ऊर्जा अलि कमजोर हुन्छ कि अलि अझ झन्
झन् बढ्छ नि, बढ्छ, एकदम बढ्छ, धेरै बढ्छ।
होइन? कतिपय त डिस्करेज हुन्छ नि, ए यस्तो भन्ने रहेछ नि यहाँ, यसमा त लाग्नु बेकार रहेछ भन्ने किसिमको पनि हुन्छ नि।
होइन नि, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, किनभने उहाँले त्यो भनेर अलिकति हाम्रो ऊर्जाहरू बढ्छ क्या, धेरै बढ्छ।
हजुर
अब उहाँले भने नराम्रो भन्नुभयो भने त्यो कुराहरू सोचेर हामी तल आफै पर्छौँ नि त, त्यही भएर त्यो कुरालाई सोच्नु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर। पवित्राजी, तपाईँ त संस्थाको एउटा जिम्मेवार मान्छे पनि, विनयजङ बस्नेत पछाडिको जिम्मेवार मान्छे भनेर उसरी त पवित्रालाई नै चिनिन्छ, धेरै लामो समय सङ्गत या संस्थाको हिसाबले हो। तपाईँले अबको संस्थालाई कसरी अगाडि बढाउने र कसरी टिम फर्मेसन गर्ने प्लान गर्नुभएको छ? त्यस्तो केही सोच बनाउनु भएको छ?
सोच त अब हामीले बनाइरहेछौँ। हिजोको दिनमा हामीले यही सोच नबनाउँदाखेरि त संस्थामा धेरै विवादमा पनि आयो होइन। हिजो एउटा सानो हिसाबले सोचेको कामले आज यति ठुलो यो देशव्यापी रूपमा गऱ्यो कि होइन।
हजुर
त्यो कुरा चाहिँ अब कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ नसोचेको कुरा पनि हुँदो रहेछ भनेर होइन।
हजुर
विनयजङ बस्नेतले गरेको काम त हिजो एउटा घृणित काम हो नि त, मान्छेले अपमान गर्थे। विनयजङ बस्नेतले लास जलाएर गाउँमा जाँदाखेरि विनयजङ बस्नेतले छोएको गिलासमा मान्छेले चिया खाँदैन थियो होइन। त्यस्तो प्रकारका अपमान सहेर गरेको विनयजङ बस्नेतको कर्मले आज बेवारिसी लास भनेपछि यति धेरै हानाथाप होइन, ए म जलाउँछु म जलाउँछु।
हजुर
मलाई त यो देख्दा आज म बेलुका आजभोलि खुसी भएको कारण पनि यही हो क्या, आनन्दले निन्द्रा लाग्छ क्या। आहा, आज हामीले हिजो विनयजङले सुरुवात गरेको काम आज त्यही संस्थामा जोडिएर मैले गरेको कामले आज यति ठुलो देशव्यापी रूपमा काम गर्यो, आज दुनियाँ हानाथाप गरिरहेछ, कति राम्रो क्या।
हजुर हजुर
मलाई त हानाथाप गरेको त खुसी लाग्छ क्या। कम्पिटिसन प्रतिस्पर्धा त यस्तो काममा हुनुपर्ने हो कि, अरू चिजमा व्यक्ति व्यक्तिमा भन्दाखेरि पनि काममा यो बेवारिसी र बेसहाराको लागि प्रतिस्पर्धा भयो भने चाहिँ त्यो बेवारिसी बेसहाराले राहत पाउने हो नि त, हो किन भन्नु त।
हजुर हजुर।
त्यो भएर एकदम खुसी लागेको छ मलाई त।
तपाईँले प्रतिस्पर्धा भनिहाल्नुभयो, तपाईँको संस्थाभित्रको आन्तरिक विवाद अहिले सडकमा जताततै देख्न पाइन्छ, लास कसले जलाउने, कसले धेरै लास ल्याएर व्यवहारिसीहरूलाई पशुपतिमा जलाउने भन्ने कम्पिटिसन लाग्नु भएको हो तपाईँहरू?
हामी होइन नि, हामीसँग चाहिँ कम्पिटिसन अरू लाग्छन् नि।
हामीले गरेको छैन।
अब अहिले त है बेवारिसी लास जलाउने एउटा युवा आयो भनिदिन्छ होइन, अर्को आयो भनिदिन्छ, अनि कहिले म जलाउँछु ए लास त सबै म बेचेर भए पनि जलाउँछु भन्नुहुन्छ।
सुन्दरी सुन्दरी आयो भन्छ, कोहीले को आयो भन्छ,
हजुर
त्यो त हाम्रो लागि त खुसीको कुरा हो नि।
हजुर
लास जलाउनु यस्तो चुनौतीपूर्ण काम हो। एउटा लासको 10 देखि 12 हजार लाग्छ होइन।
हजुर
हिजोको दिनमा 300वटा लास जलाउँदाखेरि पनि तपाईँ 10,000को दरले गर्नुहोस्, विनयजङ बस्नेतले लास जलाउँदा 30 लाखभन्दा बढी खर्च भएको छ।
हजुर
त्यो बिचरा त्यो विनयजङले कहाँबाट ल्याएर गर्यो होला त होइन।
हजुर।
त्यो आज यो लास जलाउनलाई 10 देखि 12 हजारसम्म खर्च गरेर हामी जलाउँछौँ भनेर यसरी हानाथाप गर्दा त त्यो हाम्रो लागि खुसीको कुरा हो नि।
त्यसको कारण के लाग्छ तपाईँलाई, यो हामथाप गर्नुको कारण?
कारण अब हरेक हुनसक्छ, कारण सबैको आफ्नो सोच हुनसक्छ, नाम होइन। अब यो संस्थाले यति हाइट ल्याइसक्यो होइन, देशव्यापी रूपमा चलिसक्यो, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बेवारिसी लास भनेपछि यहाँ थाहा नपाउने
यसबाट विश्वभर चिनिन सकिने रहेछ भन्ने किसिमको होइन?
थाहा नपाउने पनि कोही भएन होइन। अब त जसले लास जलाए पनि भाइरल भइहाल्यो नि यहाँ त, जसले लास। अनि त्यो त हाम्रो लागि त खुसीको कुरा।
हजुर।
अब विनयजङले अब मोबाइल बेच्नु नि परेन, घर बेच्नु नि परेन, जग्गा बेच्नु नि परेन क्या। हामी त अब आफ्नो मोबाइल धरोहर राख्न नि पाए के अरे परेन।
परेन।
त्यसको मतलब तपाईँहरूसँग लास जलाउन कम्पिटिसन लाग्नु भनेको नै विनयको बोझ अलिकति कम गर्नु हो, तपाईँले यसरी बुझ्नुभएको छ?
100% 100% म त खुसी छु, एकदमै धेरै खुसी छु।
हजुर हजुर
अब चाहिँ विनयजङले आफ्नो लागि सोध्छ भनेर के।
हजुर
हिजो त्यही बेवारिसीको लागि सोच्नको लागि त्यही बेवारिसीको नाम माथिसम्म पुगोस्, सरकारी निकायको ध्यान आकर्षण होस् भनेर नै उसले त्यो सङ्घर्ष गर्यो बेवारिसी लासको लागि।
हजुर
आज दुनियाँले देख्यो नि, दुनियाँले लास जलाउन लाग्दा त विनयजङलाई त यति ठुलो राहत मिलेछ। अब त विनयजङले आफ्नो खुसी आफ्नो लागि सोध्छ नि, एउटा लास जलाउँछ होइन, आधी हुन्छ नि 10-20 हजार रुपियाँ सहयोग आयो, 20,000 रुपियाँ छुट्यायो भने पनि 10,000 एउटा लास जलाउँछ, 10,000ले आफ्नो लुगा किन्छ, मजाले नयाँ लुगा लगाउँछ हिँड्छ होइन।
हजुर
यो त खुसीको कुरा हो। प्रतिस्पर्धा गर्न आउनुहोस् भन्छु म त।
हजुर
एकदम बेवारिसी र बेसहाराको लागि धेरै ठुलो राहत मिल्छ, जहाँबाट गरे पनि हुन्छ, चितवनबाट नेपालगञ्जदेखि लिएर देशव्यापी रूपमा जसले गर्दा पनि हुन्छ, जो पनि हाइलाइट अब त लास जलाउने भनेपछि।
हजुर हजुर हजुर। तपाईँको टिमको कुरा आयो, टिम देशभरि कति ठाउँमा बनाउनु भएको छ?
टिम चाहिँ हामीले 27वटा जिल्लामा बनाइसकेका छौँ, तर काम सुचारू चाहिँ चितवन र नेपालगञ्जमा हो होइन।
हजुर हजुर
र नेपालगञ्जको संयोजक हाम्रो पूजाजी यहीँ हुनुहुन्छ, उहाँले नै एकदम राम्रोसँग गरिराख्नु भएको छ। त्यहाँ भाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ र सँगै चितवनको टिम गौरव उपाध्यायको टिमहरू हुनुहुन्छ, उहाँले पनि गरिराख्नु भएको छ। अब आश्रम लगभग बनिसकेको छ त्यहाँ पनि बेवारिसी बेसहाराको लागि होइन।
हजुर
र त्यहाँ पनि लास जलाउने प्रक्रिया अब हुँदैछ। अब केही समयपछि चितवनमा पनि हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले लास जलाउँछ। त्यसपछि झापाबाट झापामा देवी सङ्घ दाई हुनुहुन्छ र दाईले त्यहाँ टिम बनाउनु भएको छ, पोखरामा पनि टिम बनिसकेको छ।
पोखरामा।
अहिले त देशव्यापी रूपमा हामीले टिम बनाउँदैछौँ। त्यहाँबाट एकजनाले लिड गरेर चाहिँ बेवारिसी बेसहारा फर्स्टमा चाहिँ बेवारिसी बेसहारा भएर मर्न नपरोस् भनेर हामी आश्रमको निर्माण गर्छौँ र त्यो आश्रम निर्माण भइसकेपछि सडकका मान्छेहरू आश्रममा जान्छ। यदि आश्रममै उहाँहरूको मृत्यु भइसक्यो भने चाहिँ हामी उहाँलाई चाहिँ दाह संस्कार पनि गर्छौँ भनेर देशव्यापी रूपमा अब सञ्चालन हुँदैछ। अब केही समयपछि, केही दिनपछि विनयजङ बस्ने अहिले रेस्टमा हुनुहुन्छ होइन, अलिकति सन्चो पनि छैन र सँगसँगै पनि अब उहाँले लासहरू त जलाइराख्नु भएको छ होइन। अब देशव्यापी रूपमा समिति बनाएर हाम्रो पनि एउटा राम्रो टिमवर्क बनाएर चाहिँ सबैजना हुनुहुन्छ, शर्मिला दिदी, मुना दिदीदेखि लिएर रमिला दिदीहरूदेखि लिएर हाम्रो एकदम हामीलाई सपोर्ट गर्ने सहयोग गर्ने गुन्जनजीहरू हुनुहुन्छ होइन, सतीश दाईहरू हुनुहुन्छ, सुनिल दाईहरू हुनुहुन्छ, नाम लिन कतिपयको छुट्यो होला, त्यसको लागि सरी पनि भन्न चाहन्छु होइन। धेरैजना अहिले पछिल्लो समय यति धेरैजना टिममा सामेल भएको छ कि हामीले कल्पनै नगरेको कुरा कि
हजुर। पवित्राजी, तपाईँ ठ्याक्कै विनयजङ बस्नेतसँग सहकार्य गरेको ठ्याक्कै कति वर्ष भयो होला?
ठ्याक्कै 5 वर्ष लाग्यो, 6 वर्ष लाग्यो।
6 वर्ष। पूजाजीको?
मेरो पनि 3-4 वर्ष।
अहिलेसम्म पवित्राजी तपाईँले 6 वर्ष भन्नुभयो, 6 वर्ष सहकार्य गर्दासम्म अहिलेसम्म तपाईँको मनमुटाव भयो कि भएन विनयजङ बस्नेतसँग?
धेरै पटक भयो।
कारण के थियो? हजुर
कारण अब मेरै गल्तीहरू थियो होला होइन, मेरै कमी कमजोरीहरू थियो होला। ए हामी त एकदम झगडा गर्ने होइन, मार्ने झगडा गर्ने अनि फेरि मिलिहाल्ने, एकछिनपछि हाम्रो रिस शान्त भइहाल्ने, मिलिहाल्ने क्या।
यस्तो हुन्छ, अब एउटै घरमा बसेपछि काटकुट त भइहाल्छ होइन।
हजुर
एकछिन पछाडि पवित्र कहाँ हो भन्ने, अनि विनय सर कहाँ हो भन्ने क्या। हाम्रो सम्बन्ध यस्तो हो कि श्रीमान श्रीमतीको भन्दा पनि माथिल्लो लेभलसम्मको सम्बन्ध छ क्या हाम्रो, कहिले पनि टुट्दैन।
हजुर हजुर
उहाँको विवाह भएर मेरो विवाह भएर हामी अलग भयो रे भने पनि हाम्रो सम्बन्ध, हामी बिचको आत्मीयता चाहिँ सधैँभरि रहिरहन्छ कि, कहिले पनि छुटिँदैन, त्यस्तो छ कि हाम्रो आत्मीयता।
हजुर। अनि हजुर पूजाजी, तपाईँको कतिचोटि भयो मनमुटाव? भयो कि भएन फेरि?
मेरो त भइरहन्छ।
आज पनि मनमुटावमै हो?
होइन होइन त्यस्तो होइन, त्यस्तो ठुलो मनमुटाव होइन कि सानसानो कुरामा चित्त बुझ्दैन होइन
मनमुटाव भएर चाहिँ मन परिवर्तन चाहिँ गर्नु हुँदैन है।
होइन, कस्तो कस्तो कुरामा ठ्याक्कै भनिदिनुहोस् न, कस्तो कस्तो कुरामा झगडा हुन्छ हामी पनि
भनेर।
यस्तो
होइन, यस्तो
सुनौँ न।
विनयजङ बस्ने
मलाई चाहिँ अरूलाई रिस उठाइरहनु मन लाग्छ होइन, सानसानो कुरामा खिची गर्नु मन लाग्छ। अब विनय सर छिट्टै रिसाउनुहुन्छ, जे पनि भनिदिनुहुन्छ होइन, झन् रिस उठाउनु मन लाग्छ, त्यो सानसानो कुरामा भइरहन्छ
गाली
उसको मेरो पनि भएको छ मनमुटाव।
हाम्रो चाहिँ।
जे तपाईँ दुईजना कुन भयो विषय के त्यही त होइन विनय दाई?
एकदम विषय होइन, कहाँबाट हामी दुईजनाकै विषय हो कि, सँगै भएपछि कहिले काहीँ मनमुटाव भइहाल्छ नि होइन। फेरि एकछिनपछि म सरी मागेँ मैले।
ए के विषय थियो त्यस्तो? पैसा सिसा चोर्ने यताउता त भएको थिएन?
त्यस्तो त कहिले हुँदैन। हामी पैसाको लागि लालच, लोभ लालच भएको लुगा त हामी दुईजना फेरि चेन्ज गरेर लगाइरहेको हुन्छ, कहिले
लुगा लगाइदिने यताउता लुगा।
होइन, यस्तो हुन्छ के हुन्छ भनेदेखि अब विनय पवित्राजीले चाहिँ विनय सरलाई धेरै माया पनि गर्नुहुन्छ होइन, उहाँको राम्रो केयर गरिदियोस् भन्ने चाहिँ उहाँको चाहना होइन।
उसले मेरो लगाइरहेको हुन्छ, कहिले मैले उसको लगाइरहेको हुन्छ।
कहिलेकाहीँ मैले धेरै झगडा गरेँ अथवा गाली गरेँ भनेदेखि गाली नगर है, झगडा नगर है भन्ने कुरामा चाहिँ मनमुटाव
ए त्यसको मतलब तपाईँले ए त्यसको मतलब अहिले बुझ्यो, पवित्राजीले अलिकति केयर गर्दाखेरि विनयजङको उहाँलाई रिस उठ्ने रहेछ पूजाजीलाई।
कतिसम्म भन्छु मेरो अगाडि चाहिँ हो,
होइन, त्यस्तो होइन।
यस्तो मेरो अगाडि चाहिँ विनयजङलाई केही नभन ल भन्छ। मलाई चाहिँ कस्तो हुन्छ भने अब हामी दुईजना जुदाजुद भयो, ठुलो झगडा पऱ्यो भने पनि विनयजङको बारेमा चाहिँ कसैले मेरो अगाडि हुन्छ नि नराम्रो शब्द भन्दा, विरोध गर्दाखेरि चाहिँ मेरो मन दुख्छ कि। त्यही भएर
के त्यो माया हो?
माया त माया हो, तर हाम्रो अलग प्रकारको माया हो, अर्कै।
हो यो माया हो।
खै यो आत्मीयता नै छुट्टै छ।
अनि पूजाजी, तपाईँको झगडा कस्तो किसिमको विषयमा भन्नुभयो? ठ्याक्कै त्यो अलि छुट्यो कि त्यो विषय, कस्तो कस्तो किसिमको विषय
भनिदिनुहोस् यस्तो म भनिदिउँ,
दिदीलाई थाहा छ।
भनिदिनुहोस्।
विनयजङ बस्नेत होइन, अब यो स्टार होइन हुन्छ नि, अहिले त सेलिब्रिटी भन्दा कम छैन होइन। ए केटीहरू धेरै मन पराउँछ क्या, त्यही भएर त्यही विषयमा यिनीहरूको झगडा हुन्छ।
ए होइन, बुढो भइसक्यो भन्छ नि त विनय त।
कहाँ बुढो, अब तपाईँलाई आज सत्य कुरा गर्नु पर्दाखेरि होइन, बुढीहरूले त हेर्दै हेर्दैन कि विनयजङ बस्नेतलाई।
16, 17, 18 वर्ष केटीहरू आउँछ।
16-17 वर्षको भर्खर भर्खरको केटीले हेर्छ भने हामी आफू छक पर्छौँ कि के भएको यो मान्छे कस्तो हो भनेर। अनि उसलाई रिस उठ्छ, आफूसँग विवाह गर्ने मान्छे होइन, अरूले मन पराउँदा रिस उठ्दैन त। 16-17 वर्षको केटी अब बिहा गर्छु भन्दै आउँछ क्या।
तपाईँको मुखनिर कसै केटीले प्रपोज गरे याद छ?
छ नि आमा, कति धेरै छ। 6 वर्षसम्म सङ्कट गर्दाखेरि त होइन, ए घरमै बस्न आउने बिहा गरौँ भनेर त्यस्तो पनि छ। अब विनयजङको चाहिँ कस्तो छ भने अब त्यो मायालु छ नि त होइन, माया लाग्दो छ, अब उसको मन पनि खुल्ला छ, भएपछि सबैलाई सहयोग गर्ने होइन, हेल्प गर्ने। अनि त्यस्तो भइसकेपछि अब धेरैजना त्यो झुम्मेको होला। अहिलेको जमानामा मान्छेले पैसा घर ए त्यो भन्ने हेर्दैन क्या, उसको मन हेर्छ नि त।
हजुर। पूजाजीले पनि भाइरल भएर नै हो ताकेको?
होइन नि,
तपाईँ पनि त्यो मध्येको प्रपोज गर्ने
त्योभन्दा अगाडि लभ
होइन होइन
मध्येको
परेको थियो दुईजनाको,
होइन होइन, त्योभन्दा अगाडि नै हाम्रो त कस्तो, अब म मिडिया क्षेत्रमा हुँदाखेरि नै पहिलेदेखि भाइरल भएर
हो? हजुर। ए हजुर।
लभ परेको पहिल्यैदेखि यिनीहरूको फेसबुकबाट। ए मलाई पनि थाहा छ।
ए पवित्राजी अलिक टाढा टाढा जानुभयो, पूजाजी नजिक नजिक हुनुभयो थियो के हो त्यतिखेर?
होइन दिदीलाई थाहा छ। त्यति बेला के थियो भनेदेखि म मिडियामा काम गर्थेँ होइन, विनय सरसँग भेट भइरहेको हुन्थ्यो, कहिलेकाहीँ चिया खान गइरहेको हुन्थ्यौँ होइन। र मेरो साथीले चाहिँ दिदीलाई भन्ने रहेछ उनीहरू चिया खान गएको छैन।
हजुर।
त्यति बेला दिदीले चाहिँ मलाई फेसबुकमा ब्लकै गर्नुभएको थियो।
पवित्राजी हो, खुल्दैछ, पोल खुल्दैछ,
कहाँ त्यस्तो होइन, त्यस्तो हिसाबले होइन नि त।
पोल खुल्दैछ, पोल
अब
तर कस्तो हिसाबले चाहिँ ब्लक चाहिँ गर्नुभएको थियो।
ब्लक त त्यो त विनयजङसँग झगडा परेर ब्लक भएको त। ए
ए तपाईँले विनयजङसँग जोडिएका मान्छेलाई बल्ल गर्दै जानुभयो त्यसो भए। झगडा विनयजङसँग भयो।
त्यस्तो होइन, अब मलाई चाहिँ झुट बोलेको मन पर्दैन। म पनि अब कोहीसँग माया भयो, अब कोहीसँग नजिक भयो भने विनयजङलाई सबै कुरा भन्छु होइन।
हजुर।
अब विनयजङले पनि त सबै कुरा भन्नु पऱ्यो, लुकी लुकी अब काम छोडेर भेट्न जाने, अब उ गर्ने त गर्नु भएन नि त।
आज पवित्राजी खुलाइदिनुहोस्, तपाईँको लभर छ कि छैन?
त्यही
लभ गर्ने मान्छे या त्यस्तो ताकेको मान्छे कोही छ कि छैन? खाइलाग्दो जिउजाल चट्ट परेको
छैन छैन छैन।
बोयफ्रेन्ड छैन?
अह बोयफ्रेन्ड
छ होला,
खै छ भनौँ कि छैन भनौँ, छैन। अब विवाह नै गर्छु, अब जिन्दगी नै बिताउँछु भनेर सोच्ने चाहिँ छैन होइन।
हजुर।
अब माया गर्ने त धेरै हुन्छ, त्यही हो। अहिले अब म त्यति
तपाईँले भन्न खोज्नुभएको अब प्रश्न रूपमा भनिदिनुहोस्, विनयजङ बस्नेतसँग त्यस्तो जुन रूपमा कमेन्ट गर्नुहुन्छ त्यो त्यस्तो केही पनि छैन?
एक पनि छैन। मेरो आमा समानको व्यक्ति हो, मेरो अभिभावक हो।
हजुर।
म सधैँ उहाँलाई अभिभावकको रूपमा, मेरो गुरुको रूपमा लिन्छु होइन।
हजुर।
उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ जिन्दगीमा। आज म यसरी खुलेर गर्वका साथ, आत्मविश्वासका साथ बोलिरहेको छु नि, यो बोल्नको लागि प्रोत्साहन दिने व्यक्ति पनि उयो हो क्या।
हजुर। हजुर।
हिजो म बोल्न डराउँथेँ होइन, जिन्दगीमा अगाडि बढ्न डराउँथेँ। ए जिन्दगी जिउँदै जाँदाखेरि बिचमा काँडाहरू आउँछ है, धेरै, त्यसलाई पन्छाउँदै जानुपर्छ भनेर सिकाउने पनि उयो हो, मलाई बलियो बनाउने पनि उयो हो।
हजुर।
म अझै योभन्दा धेरै रुन्थेँ पहिला, धेरै रुन्थेँ।
हजुर। हजुर।
मलाई हुन्छ नि त्यो एकदम धेरै त्यो स्ट्रङ बनाउने नै उयो हो क्या। उसले मलाई उसकै लाइफबाट मैले यति कुरा सिकिरहेको छु नि, ऊ मेरो लागि भनेको पाठ हो क्या।
हजुर।
किताबको पाना पल्टाउनै पर्दैन, उसको जिन्दगीका पानाहरू मैले मेरै आँखा अगाडि म पल्टाइरहेको हुन्छु क्या।
हजुर।
ओहो केही गर्नु छ, केही गर्छु भनेर अगाडि बढ्यो भने त्यो मान्छेको खुट्टा तान्ने मान्छे पनि आउँछ है पछाडि। र हिँड्दै जाँदाखेरि बाटोमा काँडा नभए पनि कोही मान्छेले त्यसलाई घोचोस् भनेर फालिदिने मान्छे पनि आउँछ है, त्यसलाई पनि पन्छाउनुपर्छ, हरेक पाइलामा सजग भएर हिँड्नुपर्छ है भनेर सिकाउने व्यक्ति उही हो क्या।
हजुर। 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 अब पवित्राजी कसरी अगाडि बढ्नुहुन्छ? अब बिहे बारी गर्नु पर्ला, घर जम बनाउनु पर्ला, अनि टक्क व्यवस्थित बस्नु पर्ला, मान्छेको सपनाहरू त हुन्छ नि, होइन?
है म विवाहलाई त्यति प्राथमिकता पनि दिन्न होइन। जिन्दगीको सबैभन्दा ठुलो सफलता विवाह पनि होइन, माया प्रेम पनि होइन, त्यो भनेको एउटा अलग कुरा हो क्या।
हजुर।
चाहिन्छ त्यो होइन, तर सबै चिज त्यही हो भनेर हिँड्दिनँ म।
हजुर।
त्यो कुरा पनि मलाई विनयजङ बस्नेतले सिकाएको हो है, हरेक कुरा क्या।
हजुर।
अनि त्यही भएर विवाह त छँदैछ, अझै 2-3 वर्षपछि मात्र विवाह गर्छु।
हजुर।
मैले अझै धेरै गर्नु छ, मैले
प्रेम चाहिँ कहीँ कतै जोडिएको छ अलिकति मनमुटु?
अलिकति जोडा पुरा जोड्न बाँकी छ होइन।
आज खोल्नु पऱ्यो, खोल्नु पऱ्यो।
पुरा जोड्यो भने उहीसँग बिहे होला होइन, जोडेन भने नहोला।
जोडिने क्रममा छ, जोडिने क्रममा छ।
कहीँ एक दुई दिनमा जोडिन्छ त जोडिसकेको छ। तर यस्तो हो, अब मेरो काममा सपोर्ट गर्ने, मलाई सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ उहीसँग बिहे गर्छु।
ए हजुर।
अब मलाई चाहिँ कोही मान्छे मेरो बोयफ्रेन्डै होस्, उसँग हिँडेपछि मैले मेरो काम चाहिँ गर्नु पऱ्यो कि।
हजुर।
काम गरिसकेपछि हाँस्ने बोल्ने माया प्रेम भन्ने कुरा त छँदैछ नि।
हो।
उसले मेरो काममा सपोर्ट गरेर हिँड्यो भने त त्यो व्यक्ति त मेरो लागि भगवान् सरी नै हुन्छ नि, होइन र? कि म उसको लागि मात्रै टाइम दिएर त दिन सक्दिनँ नि त, मेरो काम पनि त सकाउनु पऱ्यो नि, होइन?
हजुर। हजुर। हजुर।
त्यही भएर त्यस्तो मान्छेको खोजीमा छु, यदि भयो भने होइन, आइहाल्यो भने छ भने पनि त्यो सफल होला कुनै दिन। तर विवाह नै जिन्दगीको ऊ भन्ने चाहिँ छैन, अझै धेरै गर्न बाँकी छ।
हजुर।
राजनीतिक यात्रा पनि अगाडि बढिरहेको छ, के गरेको छैन कि मैले, पवित्र लामा यति नाम आएको होइन, अझै कति धेरै गर्न बाँकी छ कि।
हजुर। हजुर।
यी कुराहरूमा म अल्मलिएर बस्यो भने त मेरो लक्ष्य र मेरो सपना त पुरा हुँदैन नि।
हजुर।
मेरो बाबुआमाले मलाई के भन्लान् होइन। त्यही भएर मम्मीले मलाई धेरै दुःख गरेर यहाँसम्म सपोर्ट गरेर मलाई पुऱ्याएको छ, हुर्काएको छ होइन। हिजोको दिनमा मम्मीले गरेको दुःखहरू आजसम्म पनि ताजै छ। संसारमा केही पनि कमाउनु छैन, आमालाई खुसी बनाउनु छ। अझै धेरै गर्न बाँकी छ समाजको लागि, देशको लागि, आफ्नै गाउँको लागि होइन। त्यो गरेर मात्र बिहे गर्छु।
पूजाजी, विनय दाई या तपाईँ कसले फकाउँछ? तपाईँ रिसाउँदाखेरि विनय दाईले कसरी फकाउनुहुन्छ? ठ्याक्कै फकाउनुहुन्छ कि हुन्न? फेरि उहाँ त रिसा मान्छे छ, रिसा
फकाउनुहुन्छ फकाउनुहुन्छ, तर के छैन, म रिसायो भने बोल्दा नि बोल्दिनँ, जति फकाए नि नमाने जस्तो गरिदिन्छु होइन।
फकाउनुहुन्छ?
तर विनय सरले फकाउनु
फकायो भने झन् रिसाउने मान्छेहरू फेरि
होइन, विनय सरले सधैँ फकाउनु।
फकाउनुहुन्छ? के भन्नुहुन्छ? कसरी फकाउनुहुन्छ? खोइ खोइ भनौँ त।
भन्नु न, सबै मलाई थाहा हुन्छ।
भन्दिनँ म।
आज हामी हाँसो रमाइलो मात्रै गरिरहेको छौँ है त।
सबभन्दा घुर्की देखाउने के हो विनयजङलाई।
भन्नु न, भन्नु
नभनौँ कसरी फकाउनुहुन्छ।
फकाउँछ, पहिलो फकाउने त विनयजङ बस्ने चाहिँ हो पूजालाई।
भन्नु होला होइन? फकाउन आउँछ विनयलाई?
एकदम
फकाएपछि
ए उहाँ त फकाउन नजान्ने मान्छे, उहाँ त ब्याङबुङ रिसाइदिनुहुन्छ। रिसायो भने फेरि एकदमै तातो रिस छ भन्नु।
होइन, एकछिन मात्रै रिसाउने होइन, तर हामी धेरै रिसायो भने एकछिनमा फकाउने, फेरि टाइम लाग्दैन।
हजुर हजुर, हामी करिब अन्तिम अन्तिममा छौँ। दुवैजनासँग रमाइलो, एकदमै विशेष रमाइलो गफ मात्रै गरेका छौँ आज। यसलाई रमाइलोमा पनि लिइदिनु होला दर्शकहरू। अन्तिममा तपाईँहरू दुईजनालाई मैले सोध्न छुटाएका, तपाईँहरूले यो भनिदिन पाए हुन्थ्यो भन्ने किसिमको केही कुराहरू छन् भने राखिदिनुहोस्।
त्यस्तो त छैन।
केही पनि छैन, सबै आइसक्यो।
केही छैन, सबै आइसक्यो। खुसी लाग्यो आज धेरै समयपछि रमाइलो गफ मिडिया मार्फत पनि गर्न पायो। विशेष गरी तपाईँलाई धन्यवाद साहिलजी, प्रकाश भाइ, अनि हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि रमाइलोको रूपमा मात्रै लिइदिनु होला होइन।
हजुर
कतिपय कुराहरू सत्य पनि भनिरहेको हुन्छ होइन, त्यो कुरालाई पनि बुझिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हजुर,
अनि पूजा के भन्ने हो, अनि हामी बिच केही मनमुटाव छैन।
नै हामी बिच कुनै पनि मनमुटाव छैन। सर्वप्रथम चाहिँ मलाई प्रायः म्यासेज गर्नुहुन्छ कि धेरैजनाले भिडियोहरू हेरेर होइन, छैन, धेरैजनाले म्यासेज गर्नुहुन्छ पवित्रा 7 वर्षदेखि बसेको विनयसँग पूजाको भन्दा पनि पहिला पवित्राको बिहे होला जस्तो छ भन्नुहुन्छ होइन।
हजुर, कोही कसैले भाग खोसेको छैन होइन?
तर आज सायद यो भिडियो हेरेर सबैजना छर्लङ्ग पनि हुनुभएको होला। त्यस्तो केही पनि होइन, उहाँ चाहिँ एउटा हाम्रो चेली पनि हो है। अब हामीले चेली पनि मान्छौँ उहाँलाई, मेरो दिदी पनि हो, साथी पनि हो होइन। राम्रो सम्बन्ध छ जस्तो सोच्नु भएको छ, त्यस्तो केही पनि छैन। र त्यो कुरालाई लिएर चाहिँ हामीलाई म्यासेज गर्ने, कमेन्ट गर्ने त्यस्तो नगर्नु होला, किनभने हजुरले भनेको कुराले हामी कहीँ कतै अलिकति तल खस्किन्छौँ कि जस्तो पनि लाग्छ होइन।
हजुर
धेरै कुराहरू सोच्दै गयो भने त्यस्तो नगरिदिनु होला भन्छु म चाहिँ।
हजुर,
र हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। र हामीलाई सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्ण अग्रज दिदीहरू हुनुहुन्छ, शर्मिला दिदी हुनुहुन्छ, मुना दिदी हुनुहुन्छ, लगायत हाम्रो दाईहरू हुनुहुन्छ, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।